इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
दार्चुलाबाट हरि जोशी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरि, दार्चुलाको के छ पछिल्लो अपडेट हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
दार्चुला जिल्लामा पनि निर्वाचन एकदमै शान्तपूर्वक सुचारू भइरहेको छ। मतदाताहरूले मतदान गरिरहेको स्थिति छ। अब दार्चुला जिल्ला एकदमै संवेदनशील जिल्ला अन्तर्गत पनि पर्छ र यो जिल्लामा टोटल 112वटा मतदान स्थलहरू रहेका छन् र म अहिले ठ्याक्कै चाहिँ लेकम गाउँपालिका 5 मैखोली स्थित एडीबाग मतदान केन्द्रलाई ब्याकग्राउन्डमा राखेर मैले पुरै जिल्लाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेको छु। र 112 मतदान स्थलहरू रहेको दार्चुला जिल्लामा 143वटा स्थायी मतदान केन्द्रहरू रहेका छन् भने 2वटा अस्थायी मतदान केन्द्रहरू रहेका छन्। 92,948 मतदाताहरूले आज मतदान गर्नेछन् भने अब यो पालि कति प्रतिशत मत खस्छ भन्ने यकिन गर्न अलि भनौँ कन्फ्युजन लाग्ने स्थिति छ। जस्तो कि अब यो पालिको निर्वाचनमा मतदाताहरूमा त्यस्तो उत्साह देखिएको थिएन। अब दार्चुला जिल्लाको संवेदनशीलताको हिसाबले हेर्ने हो भने अब यहाँ दार्चुला जिल्लामा शान्तपूर्वक नै अहिलेसम्म के अरे निर्वाचन सम्पन्न भएको इतिहास छ। र यो पालि दार्चुला जिल्लाको केही दुईवटा पालिकाहरूको 6वटा गाउँहरूले मतदान बहिष्कार गरेका छन्। हिजो मात्रै दार्चुला आएका सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव वैकुण्ठ अर्यालको टोलीलाई पनि नौगाड गाउँपालिका 1 नागुवासीहरूले हामी मतदान गर्दैनौँ, हामी यो निर्वाचनमा सहभागी बन्दैनौँ, राज्यले हामीलाई पटक पटक ठगेको छ, हामी ठगिन चाहन्नौँ र अब यो पालि जसले पनि जित्छ यदि हामीलाई सम्बोधन गर्छ भने आगामी निर्वाचनमा भोट हालौँला भनेर त्यहाँका नागरिकहरूले के अरे प्रमुख सचिवजीलाई फर्काउनु भएको छ भने अब दार्चुला जिल्लाकै अपी हिमाल गाउँपालिका वडा नम्बर 3 को पब्लिकहरू झुस्कुलाका 3वटा बस्तीहरूका नागरिकहरूले हाम्रो बारेमा राज्यले सुनवाई नै गरिदिएन, हामीलाई सोध्ने कोही पनि भइदिएन भन्ने गुनासो गर्नुभएको छ। हिजो मात्रै अब यहाँबाट जानकारीहरू सेयर हुँदाखेरि नागुको विषयमा नागुका नागरिकहरूको मात्र चाहिँ कुरा आउँदा अब अपी हिमालको यो भनौँ त राज्यको पुनर्संरचना गर्ने बेला नै हामी मारमा थियौँ र त्यसपछि अब राज्यलाई जानकारी गराउँदा गराउँदै पनि सुनिदिएन, पालिकाले सिफारिस गर्दा गर्दै पनि पुनर्संरचनाको लागि सुनिदिएन भन्ने गुनासो त्यहाँबाट भएको छ। र अर्को कुरा अब दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 छाङ्ग्रु र तिङ्करका नागरिकहरू 6 महिना दार्चुलाको सदरमुकाम खलङ्गामा बस्छन्, 6 महिना चाहिँ तपाईँको उतै छाङ्ग्रु र तिङ्कर बस्छन्। यति बेला अब यो हिउँद सकिन लागेको छ, यद्यपि अहिले छाङ्ग्रु र तिङ्करवासीहरू दार्चुलामै छन् र दार्चुलामै उहाँहरूले मतदान गरिरहेको स्थिति छ दार्चुलाको।
हजुर, अब यो तपाईँले अलिकति जानकारी गराउनु भयो हामीलाई हरि, यो चाहिँ जसले चाहिँ मतदान बहिष्कार गरेको अवस्था चाहिँ रहेको थियो, त्यो ठाउँका मानिसलाई, त्यो क्षेत्रको मानिसलाई केही फकाउने प्रयासहरू पनि केही भयो कि अथवा चाहिँ के कस्तो भएको थियो, यस विषयमा केही अलिकति जानकारी राखिदिन सकिन्छ?
हो रोहन, अब यस विषयमा के छ भने जिल्ला प्रशासन कार्यालय दार्चुला यहाँका प्रमुख जिल्ला अधिकारी अनिल पौडेल नेतृत्वको टोलीमा म पनि सरिक थिएँ, त्यहाँबाट हामीले रिपोर्टिङ पनि गरेका थियौँ।
राज्यको तहबाट भनौँ अब सिलेक्टेडहरूबाट चाहिँ त्यहाँ पुगे, तर इलेक्सनको लागि 11 पार्टीका 11 दलका नेताहरू मैदानमा छन् र उहाँहरूले हिजो नै प्रमुख सचिवसँग कुरामा पनि भनेका छन्, तपाईँहरू कर्मचारी हुनुहुन्छ त जसलाई भोट चाहिने तिनीहरू नै हाम्रो गाउँमा प्रवेश गरेका छैनन् भने हामी भोट किन दिने? उहाँहरूले यो प्रश्न दोहोऱ्याएका छन्। हामीसँग सहकार्य गर्नको लागि, हामीसँग सम्झौता गर्नको लागि भर्चुअल माध्यमबाट चाहिँ उनीहरू के अरे तयार भए, तर हाम्रो गाउँलाई नटेकेर हामीलाई उपेक्षा गरेको जस्तो हामीलाई महसुस भएको छ। यस कारणले गर्दाखेरि हामीले भोट किन दिने भन्ने त्यहाँ प्रश्न पनि गरेका थिए र उहाँहरूलाई मैले पनि यसो सम्पर्क गरेर यसो बुझ्दाखेरि राज्यले हाम्रो चाहिँ अब स्थायी सरकार कर्मचारी प्रशासनले अब इलेक्टेड अब के अरे सरकारले है पटक पटक उपेक्षा गरेको हो। हामीले प्रत्येक वर्ष बाटो हिँड्दै गर्दा पनि मर्नुपर्ने बाटो यहाँ घोडा खच्चरहरूमा तपाईँको यो खाने खाद्य पदार्थहरू ढुवानी गर्दा पनि घोडा खच्चरहरू पनि प्रत्येक वर्ष मर्छन्। अनि यस्तो चाहिँ संवेदनशील गाउँलाई सङ्घीयता आइसकेको यतिका वर्षसम्म पनि राज्यले उपेक्षा गर्छ भने हामीले कुनै चाहिँ तपाईँको द्वेष भाव राखेर होइन कि जुन तरिकाले राज्यले हामीले उपेक्षा गरेको छ, हामीले यो पालि मात्र चाहिँ भोट बहिष्कार गरेका हौँ। जसले काम गर्छ त्यसपछि चाहिँ भोट हाल्नुको लागि त हामी सदैव तयार नै छौँ। हामी कसैको उक्साहटमा होइन, कुनै दलहरूले चाहिँ यो भोट बहिष्कार गर्ने, निर्वाचन बहिष्कार गर्ने भन्ने छन्, हामी त्यतातिर लागेर पनि होइन। तर एउटा देशको जिम्मेवार नागरिक भएर नै हामीले आफ्नो अधिकार सम्झेर चाहिँ यो भनौँ त यो कठोर निर्णय लिन बाध्य भएका हौँ भन्ने छ त्यहाँबाट।
हजुर, अब यो आजको कसरी व्यवस्थापन मिलाइएको छ? किनभने भर्खरै हामीले फुटेजमा पनि देख्यौँ होइन, बुढाबुढी वृद्ध वृद्धा मानिसहरूलाई पनि भोट खसाल्नको लागि जानुपर्ने अवस्था रहेको छ। भौगोलिक दृष्टिकोणले हेर्ने हो भनेदेखि पहाडी क्षेत्र रहेको छ होइन। यी कुरालाई अलिकति सहजता प्रदान गरिदिनुको लागि त्यहाँ गएको, त्यहाँ भएको प्रयासहरूको बारेमा पनि बताइदिनुहोस् अलिकति। अनि त्यस्तै गरेर हामीले तपाईँको अहिले यो फुटेजमा तपाईँले बोलिरहनु भएको ठाउँको ठिक पछाडि एउटा चाहिँ मतदान केन्द्र देखिरहेका छौँ होइन, त्यहाँ कतिको सङ्ख्यामा कस्तो रूपमा चाहिँ व्यवस्था गरिएको छ भोट खसाल्नको लागि, यो विषयमा पनि हामीलाई जानकारी गराइदिनुहोस्।
हो, जस्तो यहीको कुराकानी गर्नु भने हाम्रो 632 जति मतदाताहरू रहेको छ। अब त्यही 350 देखि 400 सम्मको हाराहारीमा खस्ने गर्ने हो यसमा यो मतदान केन्द्रमा भने। अब जस्तो तपाईँले कुरा गर्नुभयो, मतदान स्थल केन्द्रसम्म पुग्नको लागि सहजताको जो कुराकानी गरिरहनु भएको छ, दार्चुला जिल्लाको अब धेरै पालिकाहरूमा
हाम्रा टिभी जर्नलिस्ट दार्चुलाबाट हरि जोशीसँग हामीले
हेलो, म पुनः जोडिएँ है, अलि नेटवर्क डिस्कनेक्ट भएको थियो।
यद्यपि
हेलो।
हाम्रा टिभी जर्नलिस्ट हरि जोशीसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ।
हेलो।
दर्शकहरू, यो चाहिँ दार्चुलाको दृश्य रहेको छ। धन्यवाद हरि।